नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। वृद्धि भएको खानेपानीको महसुल यथावत बनाउनु पर्ने माग राख्दै 16 दिनदेखि चलेको आन्दोलन अन्तर्गत आज वार्ताको वातावरण तयार, वार्ता हुँदै। मोरङ र सुनसरीबाट लागु औषधसहित दुईजना पक्राउ, अनुसन्धान हुँदै। करेन्ट लागेर एकजनाको मृत्यु, मृत्यु हुनेमा थुलुङ दुधकोसी गाउँपालिका 4 का 40 वर्षीय विष्णु राई। र नाबालिकाको हत्या गर्ने काका पक्राउ।
विवाह, व्रतबन्ध, पास्नी, बर्थडे पार्टी, अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डिजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय बैंक्वेट सुकुन्दा बैंक्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड, भानुचोक मास्तिर। सम्पर्क 9705591555, 025510923, 9862181040।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842410053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। वृद्धि भएको खानेपानीको महसुल यथावत बनाउनु पर्ने माग राख्दै 16 दिनदेखि चलेको आन्दोलन अन्तर्गत आज वार्ताको वातावरण तयार भएको छ। 10 राजनीतिक दलको अगुवाईमा विद्यार्थी संगठन धरानका सर्वसाधारणको स्वस्फूर्त सहभागितामा चर्किएको आन्दोलन 16 दिनपछि धरान खानेपानी बोर्डका अध्यक्ष समेत रहेका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले आन्दोलनरत पक्षलाई लिखित रूपमै वार्ताका लागि पत्रचार गरेपछि वार्ताको वातावरण तयार भएको हो। आन्दोलनले उग्र रूप लिएपछि बोर्डका अध्यक्ष राई वार्ता गर्न बाध्य बनेका थिए। पत्रचार गरेसँगै 10 दलका कार्यकर्ताहरू छुट्टै नेकपा एमाले धरान नगर समितिको कार्यालयमा बैठक बसेर वार्ताका एजेन्डाहरू तयार गरिएको नेपाली काङ्ग्रेस धरान नगर समितिका अध्यक्ष श्याम पोखरेलले जानकारी दिए। आन्दोलनरत पक्षले वार्तामा 3 बुँदे एजेन्डा प्रस्तुत गरेका थिए। वृद्धि भएको महसुल साबिकै बनाउनु पर्ने, धरान खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक ढङ्गबाट सञ्चालन गर्नुपर्ने र बोर्डको आयव्यय प्रस्तुत गर्नुपर्ने एजेन्डालाई आन्दोलनरत पक्षले बोर्डका अध्यक्ष समक्ष राखेका थिए।
यसमा ओके भनेपछि सकियो। दुईमा चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने, है, यसमा चाहिँ छलफल गरौँ, निर्णय गर्नुपर्छ। तिनमा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गरिनुपर्ने। यति तिनवटा कुरा छन्। अब यहाँ सरस्वती चाहिँ तपाईँले धरानी जनता र धरानलाई अनि चाहिँ यो अवस्थालाई बुझेर चाहिँ निर्णय गर्नु भने होइन, यो चिया खाइ नसकिकन हाम्रो वार्ता सकिहाल्छ। अनि बाहिर आएर हामी पत्रकार सम्मेलन गर्ने गरी साथीहरूलाई धन्यवाद पनि दिन्छु। हाम्रो कुरा सक्छ।
वार्ता सकारात्मक ढङ्गबाट अगाडि बढेको सभापति पोखरेलले जानकारी दिए। गत साउन 11 गतेदेखि वृद्धि भएको महसुल यथावत बनाउनुपर्ने मागसहित चरणबद्ध आन्दोलनमा उत्रिएका दल र बोर्डका अध्यक्ष राईबीच सौहार्दपूर्ण ढङ्गबाट वार्ता चलिरहेको जनाइएको छ। वार्ताकै समयमा आन्दोलनरत पक्षले धरान उपमहानगरपालिकाको गेट अगाडि धरना भने दिइरहेका छन् भने कुनै अप्रिय घटना हुन नदिनका लागि बाक्लो सुरक्षाकर्मीको उपस्थिति समेत उपमहानगरपालिकामा तैनात राखिएको छ। वार्ताको निष्कर्ष चाँडै आउने वार्तामा संलग्न दलका प्रतिनिधिहरूले बताएका छन्। मोरङ र सुनसरीबाट लागुऔषधसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो राति सुनसरीको रामधुनी नगरपालिका 3 स्थितमा इलाका प्रहरी कार्यालय रामधुनीबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा ज 2 प 5595 नम्बरको मोटरसाइकल चालक रामधुनी 7 का 30 वर्षीय थोमन नेपालीलाई निषेधित लागुऔषध ट्रामानिल 2840 क्याप्सुल, स्पास्मो 120 क्याप्सुल सहित पक्राउ गरिएको हो। त्यस्तैगरी मोरङको इलाका प्रहरी कार्यालय पथरीले पथरी शनिचरी 3 का 38 वर्षीय नेगु दोर्जे तामाङलाई 250 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। लागु औषधसहित पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 6 स्थितमा करेन्ट लागेर एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा थुलुङ दुधकोशी गाउँपालिका 4 का 40 वर्षीय विष्णु राई रहेका छन्। हिजो दिउँसो दुधकुण्ड नगरपालिका 6 स्थितमा जंगलमा विद्युत कार्यालयले हाजिरामा रुखको हाँगा काट्न स्थानीय 40 वर्षीय विष्णु राई, 51 वर्षीय कुमार बस्नेत, 32 वर्षीय पसी शेर्पा र 32 वर्षीय बुद्धिराज भण्डारीलाई लगाएकोमा रुखको हाँगो काटिसके पश्चात भर्याङ निकाल्ने क्रममा अचानक करेन्ट लागि घाइते भएका उनीहरूलाई उपचारार्थ जिल्ला अस्पताल फाप्लु ल्याइएकोमा उपचारको क्रममा विष्णु राईको मृत्यु भएको हो। अन्य घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको छ भने घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता तथा कोशी प्रदेशसभा सदस्य बुद्धिकुमार राजभण्डारी पक्राउ परेका छन्। पूर्व मन्त्री समेत रहेका भण्डारीसहित 11 जनालाई काठमाडौँको सिनामंगल एरियाबाट तास खेलिरहेको अवस्थामा पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त गौशालाको टोलीद्वारा पक्राउ पर्नेहरूमा पूर्व मन्त्री समेत रहेका एमालेका नेता तथा कोशी प्रदेशसभा सदस्य बुद्धिकुमार राजभण्डारी, एमालेका सोलुखुम्बु जिल्ला कमिटी सदस्य तथा सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरकुमार राई, कलाकार पुरुषोत्तम शर्मा, उत्तम कुमार राई, अनिस तामाङ, दीपक खड्का, भीमबहादुर सम्बाहाम्फे, रवि श्रेष्ठ र राजु महत रहेका छन्। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँमा म्याद थप गर्न लगिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 5 का 30 वर्षीय शालिग्राम लुइटेलले आफ्नै नाबालिका भतिजीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। हिजो अपराह्न इटहरी 5 स्थितमा डेरा गरी बस्दै आएका लुइटेलले दाजु नवराज लुइटेलको 1.5 वर्षीय छोरी आइन्सु लुइटेललाई आफ्नै डेरा कोठाभित्र धारिलो हतियार प्रयोग गरी घाँटी र टाउकोमा चोट पुग्ने गरी हत्या गरेका थिए। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरी टोलीले लुइटेललाई घटनास्थलबाटै पक्राउ गरेको हो। हत्या आरोपमा पक्राउ परेका लुइटेलको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भक्तजनहरूको सुविधालाई ध्यानमा राखेर पिण्डेश्वर बाबाधाम समितिले पिण्डेश्वर मन्दिर परिसरमै आयोजना गरेको महाआरतीलाई यस वर्ष पनि निरन्तरता दिएको छ। 5 वर्ष अगाडि भारतको बनारसमा मात्र हुने गरेको आरती विगतमा भक्तजनहरू आरतीका लागि बनारस नै पुग्नुपर्ने बाध्यता थियो। अब भने भक्तजनहरूले आरतीका लागि बनारस नै पुग्नुपर्ने बाध्यता हटेर गएको छ। विनय प्रधानको एक रिपोर्ट। 2075 सालमा बनारसबाट ल्याइएका पण्डितद्वारा सुरु गरिएको महाआरतीमा समस्या उत्पन्न भएपछि स्थानीय स्तरबाट नै महाआरती गर्ने पण्डित उत्पादन गरेसँगै यसलाई दीर्घकालीन रूपमा अगाडि बढाइएको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। साउन महिनालाई खास गरी समुद्र मन्थन भएको महिना भनेर बुझ्ने गरिएको छ। नीलकण्ठ भगवान शिवलाई तापका समयमा भगवानहरूले नै गंगा अर्पण गरेको प्रसङ्गसँग साउन महिनामा जल चढाउने प्रसङ्ग जोडिएको छ। भगवान शिवको विश्रामका लागि बिहान र बेलुकी गरिने आरतीलाई जोडेर गरिएको आरतीलाई महाआरती भनिएको र साउन महिनामा गरिने महाआरतीको विशेष महत्त्व रहेको समाजसेवी शिक्षाविद प्राडा राजेन्द्र शर्माले बताउनुभयो।
भने एउटा अखण्ड दीप बल्छ, त्यो अहोरात्र 365 दिन नै त्यो दीप बलिरहन्छ र पिण्डेश्वर मन्दिरमा बिहान र बेलुका दुई समयमा आरती हुने गर्छ। श्रावण महिना विशेष गरी समुद्र मन्थन भएको महिना हो।
र समुद्र मन्थन भएको महिनामा पिण्डेश्वर बाबालाई जो नीलकण्ठ भगवान विषको तापको कारणले जल्नु भएको बेला शीतल गर्न भगवान देवताहरूले जो उहाँलाई गङ्गा अर्पण गरे, त्यो गङ्गा जलार्पण गर्ने अभियान आजसम्म भगवान शिवलाई त्यही ताप शान्तिका लागि हामी जलार्पण गर्छौँ। जलार्पण पछि भगवानको आरामीका लागि, विश्रामका लागि बिहान र बेलुका दुई समयमा सायङ्कालीन आरती हुने गर्छ। र साउन महिनामा गरिने त्यो आरतीलाई हरेक दिन गरिने आरतीको नाम आरती भयो। ती सबै आरतीहरूलाई मिलाएर गरिने यो आरतीको नाम चाहिँ महाआरती भयो। त्यसरी यो आरतीको विशेष महत्त्व छ।
श्रावण महिना शिवजीको प्रिय महिनामा जल चढाउँदा भक्तजनहरूको मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। अझ यो महिनामा पवित्र तीर्थस्थलमा आएर भगवान शिवको महाआरती गरे श्रद्धालु भक्तजनहरूलाई पुण्य फल मिल्ने भएकाले आरतीको विशेष महत्त्व रहेको आरतीमा संलग्न गुरुहरूले बताएका छन्।
महाआरतीको विशेष महत्त्व छ। पूजा आरती बिना पूर्ण हुँदैन। त्यसैले त्यसमा पनि यो पवित्र स्थान हिन्दूहरूको चाहिँ सबैभन्दा सृष्टि स्थिति र संहार गर्न सक्ने, आफैमा भूत पनि विभूत पनि धारण गर्न सक्ने शिवजीको प्रिय महिना श्रावण महिनाको यो प्रिय एक हप्ताको कार्यक्रम चाहिँ महाआरती रहेको छ। यसलाई सधैँ गर्दा पनि हुन्थ्यो।
भारतमा मात्र गरिने महाआरती धरानको पिण्डेश्वरमै गर्न थालिएपछि आरती हेर्न भारतको बनारस पुग्नु नपर्ने भएको छ भने महाआरतीकै कारण पिण्डेश्वर मन्दिरको प्रचार प्रसारमा समेत सहयोग पुगेको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। महाआरतीमा भक्तजनहरूको दैनिक भिड लाग्ने गरेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वृद्धि भएको खानेपानीको महसुल यथावत बनाउनु पर्ने माग राख्दै 16 दिनदेखि चलेको आन्दोलन अन्तर्गत आज वार्ताको वातावरण तयार, वार्ता हुँदै। मोरङ र सुनसरीबाट लागु औषधसहित 2 जना पक्राउ, अनुसन्धान हुँदै। करेन्ट लागेर एकजनाको मृत्यु, मृत्यु हुनेमा थुलुङ दुधकोसी गाउँपालिका 4 का 40 वर्षीय विष्णु राई। र नाबालिकाको हत्या गर्ने काका पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।